कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा घटनास्थल सुरक्षा नगरी प्रमाण नष्ट गरेको आरोप लागेका एसपी डिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई गृह मन्त्रालयले बर्खास्त गरेको छ। दुई दुई पटकको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै गृहले भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने बर्खास्त गरेको हो। प्रहरी उपरीक्षक डिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टराईलाई प्रहरी नियमावली 2071 नियम 113को उपनियम देहाय 1 क कसुरमा भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने गरी मिति 2075 7 महिना 8को निर्णय भएको व्यहोरा जानकारी गराएको छ। गृहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बालिका बलात्कारपछि हत्याको घटनामा घटनास्थल सुरक्षा नगरी प्रमाण नष्ट गरेको आरोप लागेका एसपी डिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टले दोस्रो पटक आजै स्पष्टीकरण दिएका थिए। निलम्बित एसपी विष्टलाई प्रहरी प्रधान कार्यालय मार्फत गृहले स्पष्टीकरण सोधेको थियो। जवाफमा उनले प्रचलित कार्यविधि अनुसार घटनास्थलको सुरक्षा र सबुत प्रमाण सङ्कलन गरेको दावी गरेका थिए। 4 पृष्ठ लामो स्पष्टीकरणमा उनले भनेका थिए, घटना राजनीतिकरण गरी मलाई पीडित बनाउने काम गरियो, म कर्तव्यबाट चुकेको छैन। कसले राजनीतिकरण गर्यो भन्नेबारे स्पष्टीकरणमा केही उल्लेख गरेका छैनन्। कारबाही प्रक्रियामा सहभागी गृह अधिकारीका अनुसार विष्ट र भट्टले सिलसिलेवार जवाब दिइरहेका छैनन्। उनीहरूले घटनाको पृष्ठभूमि, त्यसले आफू र परिवारमा परेको असर र घटनालाई अनावश्यक बढाई चढाई गरिएका जस्ता तथ्यहीन भावनात्मक जवाब पेश गरेका छन्। गृहले सिलसिलेवार जवाब पठाउन पत्र काटेको थियो। प्रहरी प्रधान कार्यालयले असोज 29मा गृह मन्त्रालयमा पत्र लेख्दै एसपी विष्ट र प्रहरी निरीक्षक भट्टलाई सेवाबाट निष्कासन गर्न सिफारिस गरेपछि कारबाही प्रक्रिया सुरु भएको थियो। गत साउन 10 गते साथीको घरबाट स्कुलको गृहकार्य सकेर घर फर्किँदै गरेकी कञ्चनपुरकी बालिका 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको थियो। साउन 11 गते उखुबारीमा उनको शव भेटिएको थियो। आधा दर्जनभन्दा बढी प्रहरीको टोलीले घटनाको छानबिन गरे पनि परिणाम शून्य भएको अवस्थामा सरकारले कञ्चनपुरका तत्कालीन प्रमुख विष्ट र प्रहरी निरीक्षक भट्टलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाएको हो। उनीहरूमाथि घटनास्थलको सुरक्षा नगरेको एवं प्रमाणहरू नष्ट गरेको गम्भीर आरोप छ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली र प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्यातको संयोजकत्वमा गठित छानबिन समितिले निर्मलाको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रहरीले पटक पटक लापरवाही गरेको निष्कर्षसहित आवश्यक कारबाहीका लागि सिफारिस गरेको थियो।